कसैलाई भन्ने आमा कथा सुन्न आउनु होला है भन्ने भने कसै कसै आमाले के भन्ने, बाबु कसरी जाउँ, दिनभर यहाँ घर एक्लै छ, अब घरै उठाएर त कसैलाई लाँदिनँ होला एकछिनको लागि त, समय नै छैन। बाँध्या छ, केले बाँध्या छ थाहै छैन, घरले बाँध्या छ कि नातिनी नातिले बाँध्या छन् कि अथवा गोठले बाँध्या छ कि घरको धन सम्पत्तिले बाँध्या छ, कसैले त बाँध्या छ, नत्र त उहाँसम्म भरिन पर्ने हो होइन। बन्धनमा त छौँ, कुनै न कुनै कारणले बन्धनमा छौँ। हो, त्यस्तो बन्धनबाट हामीलाई तार्ने यी भगवती हुन्। यी भगवतीले नै हामीलाई यो बन्धनबाट तारेर मुक्त गर्न सक्छिन्, अरू कुनै उपाय छैन। दोस्रो श्लोकमा नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवान नारायणलाई नमस्कार गरेर नरहरूमा उत्तम श्री नर भगवानलाई, साक्षात नारायणकै स्वरूप नर भगवानलाई प्रणाम गर्दै भगवती देवी भगवती सरस्वतीलाई नमन गर्दै, जसले यो धर्म ग्रन्थको रचना गर्नुभयो व्यासजी, सबैलाई नमन गर्दै पुराण आदिको अनुशीलन म गर्दछु अथवा गर्नु पर्दछ। सबै देवतालाई नमन गरेर यो पुराणहरूलाई बल्ल पल्टाउनु पर्दछ। र एउटा आश्चर्यको कुरो, व्यासजी महाराजले 18 पुराणको रचना गर्नुभयो है, विशुद्ध रूपले 18 पुराणको रचना गर्नुभयो। देवी भागवत अद्भुत, श्रीमद् भागवत र देवी भागवतको अलौकिक रूपमा वर्णन छ। यो परा देवी भागवत भनिन्छ यसलाई, किन भन्दाखेरि यो 18 पुराण मध्ये छैन देवी भागवत। यो भगवतीको अत्यधिक नजिकैको साक्षात भगवती स्वरूप, साक्षात भगवतीको वाङ्मय शरीरको स्वरूप यो देवी भागवत हो। अरू सबै अरू अरू चेलाहरूले गाए, 18 पुराणमा व्यासजी महाराजले एउटालाई पनि आफूले भन्नु भएन। कसैले सुखदेवजीले भन्नुभयो, कुनै सुतजीले भन्नुभयो, कुनै वैशम्पायनले भने, कुनै कुनै ऋषिले भने, अलग अलग आफ्ना शिष्यहरूबाट ती 18 पुराणको गायन भयो। तर देवी भागवत साक्षात व्यासजी महाराजले आफ्नो मुखारबिन्दुबाट राजा जन्मेजयलाई सुनाउनु भयो। परीक्षित राजाका छोरा छन् जन्मेजय, ती जन्मेजयलाई यो देवी भागवतको कथा सुनाउनु भयो। नैमिषारण्यको विशाल क्षेत्रमा हजारौं हजार ऋषिहरू बसिरहेका थिए। त्यो बसेको बेलामा सबै ऋषिले हात जोडेर प्रार्थना गर्छन्, शिवस्य चरितं दिव्यं भस्मरुद्राक्षयोस्तथा सेतिहासश्च माहात्म्यं श्रुतं तव मुखाम्बुजा। हे भगवान, हे सुतजी महाराज, हजुर बडा ज्ञानी हुनुहुन्छ, हामीलाई कृपा गरेर हजुरले पहिलाको समयमा शिवजीको महात्म्य सुनाउनु भयो, भगवान शिवको कथा सुनाउनु भयो शिव पुराणको रूपमा, भस्मको महिमा बताउनु भयो, भस्म लगाएर के हुन्छ। र हामीले जान्ने कुरा एउटा जान्नुहोस् है हजुरहरूले सबैले, हामी वैदिक सनातन धर्मावलम्बीहरूको सबैभन्दा ठुलो तिलक यो पहेँलो पनि होइन, रातो पनि होइन, भस्म हो, खरानी। कस्तो भन्दाखेरि कि त ऊर्ध्व कि त्रिपुण्ड है, कि तेर्सो कि माथितिर लानुपर्छ। टिको गोलो गरेर हामीले टप्प लाउने चलन छ, तर त्यस्तो टिको लाउनु हुँदैन। त्यो गोलो टिकाको त धर्मशास्त्रले निन्दा गर्छ। कुकुरको पाइताला पन्जा हुन्छ नि तलको, हो त्यसको छाप बराबर हो त्यो गोलो टिका भन्छन्। कि त यसरी माथि तान्नु कि यसरी लगाउनु। यसको साथमा भस्मको साथमा बल्ल पहेँलो टिको रातो टिको परम्परा सुस्त सुस्त चल्दै गयो। देवीको स्वरूपमा रातो टिको हामीले लाउँछौँ भने भगवान शिवलाई पीताम्बरी प्यारो छ, पहेँलो कुरा प्यारो छ, कपडा आदि पनि राम श्री कृष्ण नारायणलाई पनि प्यारो भएको हुनाले हामीले पहेँलो टिको प्रयोग गर्छौँ। यद्यपि वैदिक सनातनीहरूले भस्मको प्रयोग गर्नुपर्छ, द्वादश प्रकारले तिलक गर्नुपर्छ। समस्या के छ भने हामी बाहिरबाट केही नयाँ फेसन आयो भने त्यसलाई चाँडै अपनाउँछौँ, तर टुप्पी राख्दाखेरि लाज लाग्छ हामीलाई, टिको लाउँदाखेरि लाज लाग्छ हामीलाई, जनै धारण गर्दाखेरि लाज लाग्छ हामीलाई, धोती लाउँदाखेरि लाज लाग्छ हामीलाई, कुर्ता लगाउने भने लाज लाग्छ हामीलाई। यहाँ तक एकजना मेरा मित्र हुनुहुन्छ, म हाम्रो सागर गुरुले पनि चिन्नुभयो होला, एकजना हाम्रो मित्र हुनुहुन्छ, पण्डित नै हुनुहुन्छ, गुरु नै हुनुहुन्छ।
मैले सोधेँ, गुरुजी हजुरले यो पाठ गर्ने बेला मात्रै यो कुर्ता धोती अथवा यसरी लाएर हिँड्नुहुन्छ, यो अलिकति सुहाउने कुरो होइन, हजुर जस्तो विद्वानले त सदैव कुर्ता धोती नै प्रयोग गर्नुपर्छ। ए गुरु, म त चाहन्छु श्रीमतीले मान्दै मान्दिनँ है, श्रीमतीले मान्दिनँ। अब हुन पनि हो, जब श्रीमती आउँछिन् त यो आफ्नो मतीले काम गर्न छोड्छ कि फेरि उनैको मतीले काम गर्छ। मती भनेको बुद्धि होइन, तर वास्तवमा हाम्रो आफ्नो पोसाक भनेको यस्तै धोती कुर्ता, यस्तै प्रकारले तिलक लगाउने, टुप्पी राख्ने, जनै लगाउने, यो त हाम्रो संस्कार हो, परम्परा हो, संस्कृति हो। र फेरि यो सम्पूर्ण विज्ञान सम्मत छ। अहिलेको धर्म, जुन धर्ममा विज्ञान छैन त्यो पङ्गु हो, त्यो अपाङ्ग छ। र जुन विज्ञानमा धर्म छैन त्यो अन्धो हो फेरि है। जसरी अङ्गहीन व्यक्तिलाई जति सुन्दर बनाए पनि केही न केही कमी रहन्छ, त्यसै गरी दृष्टिहीन व्यक्तिलाई जति श्रृङ्गार गरे पनि उसले देख्न सक्दैन। यसै प्रकार धर्ममा विज्ञान र विज्ञानमा धर्म दुवै लुकेको छ। हामी तपाईँले हाम्रो धर्ममा वैज्ञानिक विज्ञान सम्मत छ, तसर्थ यो प्राचीनतम छ। ऋषिहरू सबै, हाम्रा ऋषि महर्षिहरू सबै वैज्ञानिक थिए। त्यही भएर भगवतीको यो भस्म रुद्राक्षको महिमा हजुरले बताउनु भयो, भस्म रुद्राक्ष योस्तथा शिवको कथा सुनाउनु भयो। पुराना पुराना कथाहरू सुनाएर हाम्रो मनमा रहेका कलमस अर्थात् नराम्रोपनलाई मेटाइदिनु भयो महाराज हजुरले। सेतिहासस्य माहात्म्यं श्रुतं तव मुखाम्बुजा। संस्कृतमा अम्बुज भन्छन् कमलको फुललाई है, कमलको फुललाई। त हजुरले कृपा गरेर आफ्नो मुख कमलबाट भगवती देवीको सुन्दर कथा सुनाउनुहोस्। अधुना श्रोतुमिच्छामः पावनात् पावनं परं भुक्तिमुक्तिं प्रदं नृणां मनायासेन सर्वस। हे प्रभु, हे गुरुदेव, हे सूतजी महाराज, हामीहरू अहिले त्यस्तो परम पावन कथा श्रवण गर्न चाहन्छौँ जुन कथा गर्दा बिना प्रयास नै हाम्रो भोगको प्रवृत्ति नष्ट भएर जाओस्, हाम्रा काम वासनाहरू, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छ प्रकारका अत्यन्तै कष्टकरहरू नासिर जाउन् र हामीलाई मोक्ष प्राप्त होस्। र यो कथाले मोक्ष अथवा बोध गराओस्, ज्ञान हामीलाई प्रदान होस्। यस्तो कुनै कथा छ भने त्यो कथा हामीलाई सुनाउनुहोस्। यस प्रकारले जब सूतजी महाराजसँग सम्पूर्णले ऋषिहरूले प्रश्न गरे तब सूतजी महाराज मुस्कुराउनु भयो। फेरि ऋषिहरूले भन्छन्, महाराज तत्त्वं ब्रूहि महाभागा येन सिद्ध्यन्ति मानवा कलावपि परम तत्त्वो न विद्मः संशयच्छेदम। महाराज हजुरले त्यस्तो कथा सुनाउनुहोस् जसबाट प्रेरणा लिएर हामी सबै मानवहरूले कलियुगमा सिद्धि लाभ प्राप्त गर्न सकौँ। किन भन्दा हामीभन्दा हजुर ज्ञान वृद्ध हुनुहुन्छ।
नाचेको यता
यहाँ आयु वृद्ध भएको केही अर्थै छैन।
क्यामेरा निकालेर खोलौँ कि यो स्ट्यान्डै फर्काइदिउँ।
यो समाजमा, यो संसारमा कोही उमेरले बडा बुढो हुन्छ, एकदम वयोवृद्ध, र उसँग अरू केही नभए पनि एउटा अनुभव हुन्छ, जीवन जिउने अनुभव है। र एउटा हुन्छ उमेर त सानो छ तर ज्ञान अत्यन्त छ, ज्ञानको द्वारा त ज्ञानको अनुभव छ उसलाई, ज्ञान वृद्ध छ, ज्ञानबाट ऊ बुढो छ।
एक घन्टा झार भयो झोलामा।
त हामीले आयुवाला बुढोलाई सम्मान गर्ने कि ज्ञानको बुढालाई सम्मान गर्ने?
भइरहेछ।
हजारौँ वर्ष बाँचेर पनि जुन रुखले छाया दिन सक्दैन, न त्यसका दाउरा काम लाग्छन्, न त्यसको दाउराको केही काठको केही टेबल बनाऊ अथवा बिस्तारा बनाऊ।